प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको केन्द्रबिन्दु बाँके कोरोनाको संक्रमणबाट उच्च जोखिममा रहेको भन्दै सतर्कता अपनाउन थालिएको छ। बाँकेलाई सुरक्षित बनाउन सीमानाका जमुनाहा, कटकुइया र राजा विमानस्थलमा स्वास्थ्य सम्बन्धी हेल्थ डेस्कहरू स्थापना गरिएका छन्।
समग्र 3वटा प्रदेशको मान्छेहरूको आवत जावत गर्ने सिमाना भएको हुनाले पनि जोखिमको हिसाबले पनि उत्तिकै चाहिँ भएको हुनाले पहिला चाहिँ यो जमुनाको भन्सारमा हाम्रो एउटा हेल्थ डेस्क छ। अरू चाहिँ बोर्डरमा बस्ने सबै स्वास्थ्यकर्मीहरूलाई त्यो बोर्डरबाट आउने मान्छेहरूलाई विशेष किसिमले निगरानीमा राख्नको लागि पनि छ। अब अहिले मान्छे धेरै वारपार गर्ने भनेको एउटा हाम्रो चाहिँ कटकुइयाको नाका छ, त्यहाँ कटकुइयाको स्वास्थ्य चौकीलाई पनि हामीले त्यसरी मान्छे आवत जावत गर्ने कुरामा गरेका छौँ।
कोरोनाको जोखिममा रहेको कोहलपुर नगरपालिकाले पनि प्रचार प्रसारका लागि तयारी गरिरहेको जनाएको छ।
जोखिम नेपालगञ्ज भए पनि नेपालगञ्जभन्दा अझ बढी चाहिँ जोखिम कोहलपुर देखिन्छ। अब विभिन्न बिरामीहरू चाहिँ विभिन्न टाढाबाट उपचार गर्न आउने, कतिपय यहाँ बास बसेर नेपालगञ्ज जाने, स्वास्थ्य शाखामा पुगाएपछि स्वास्थ्य शाखाले प्रत्येक आफ्ना स्वास्थ्य सेवा केन्द्रहरूमा पुगाउने, बर्थिङ सेन्टरमा पुगाउने, यसरी चाहिँ हाम्रा 15वटा वडा कार्यालयमा पुग्छ।
बाँकेमा कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सबै पालिकाहरूमा जनचेतना फैलाउन पर्चा पम्पलेट वितरण गरिरहेको छ भने जिल्लाका सुरक्षा निकायहरूलाई पनि अलर्ट रहन भनिएको छ।
कोरोना भाइरस सम्बन्धी यो जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेको क्रममा छन् र विपद व्यवस्था समितिको बैठकले निर्णय गरेर यो सबै पालिकाहरूलाई यस्ता कार्यक्रम सञ्चालन गर्न अनुरोध गरेको छ। यो नाकाहरूमा, सबै नाकाहरूमा हेल्थ डेस्कको व्यवस्था गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी सबै सीमा नाकामा तैनात छन् र अध्यागमनलाई पनि हामीले सचेत गराएको छ यो विषयमा।
भारतसँग सीमा जोडिएको बाँकेमा स्थानीय सरकार र प्रशासनले कोरोना भाइरसबाट बच्न गरेको तयारीलाई निरन्तरता दिन जरुरी रहेको स्थानीयको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।